हेलो एभ्रिवान, आज हामी क्वाड्रेटिक इक्वेसनलाई कसरी सल्भ गर्ने भन्ने बारेमा डिस्कसन गर्न गइरहेका छौँ। ओके, सो हामीले हेर्न सक्छौँ क्वाड्रेटिक इक्वेसनलाई डिफ्रेन्ट डिफ्रेन्ट मेथडले सल्भ गर्न सकिन्छ हो। सो एउटा फर्स्ट मेथड के रहेछ त भन्दाखेरि हाम्रो फ्याक्टराइजेसन मेथड रहेछ है। हामीले फ्याक्टराइजेसन मेथडबाट क्वाड्रेटिक इक्वेसन सल्भ गर्न सक्छौँ। अर्को छ हाम्रो कम्प्लिटिङ the square भन्ने मेथड र अर्को छ हाम्रो युजिङ फर्मुला है त। र आज हाम्रो फोकस केमा जान्छ भन्दाखेरि क्वाड्रेटिक इक्वेसनलाई फ्याक्टराइजेसन मेथडबाट चाहिँ कसरी हामीले सल्भ गर्न सक्छौँ भन्ने बारेमा आज हामी डिस्कसन गर्नेछौँ। Okay, so let's start. Okay, so factorization method भनेको कस्तो मेथड त भन्दाखेरि चाहिँ जसमा कुनै पनि चाहिँ एउटा लङ फर्म हुन्छ है, एउटा कुनै पनि लङ फर्म हुन्छ र त्यसलाई हामीले केमा बनाउँछौँ त एउटा कुनै पनि सर्ट फर्मतिर लान कोसिस गर्छौँ, त्यसलाई नै हामीले फ्याक्टराइजेसन भन्छौँ है त। अथवा हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि कुनै पनि समवाला फर्मलाई, कुनै पनि इक्वेसन चाहिँ सममा छ भने त्यसलाई हामीले केमा लान खोज्छौँ त भन्दाखेरि चाहिँ प्रडक्ट फर्ममा लान खोज्छौँ है त। प्रडक्ट फर्ममा लान खोज्छौँ, त्यही नै के हो त हाम्रो फ्याक्टराइजेसन हो है त। ल, फ्याक्टराइजेसन गर्नका लागि हाम्रो डिफ्रेन्ट डिफ्रेन्ट स्टेप्सहरू चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। ल हेरौँ के के रहेछ स्टेप्स, कसरी फ्याक्टराइज गर्ने रहेछ भन्दाखेरि फर्स्ट सुरुमा हामीले के हेर्न पर्दो रहेछ, कुनै पनि फर्मुलामा छ कि छैन, कुनै पनि एक्सप्रेसन चाहिँ फर्मुलामा छ कि छैन हो, त्यो कुरा चाहिँ हामीले ध्यान दिनुपर्छ है त। जस्तै x square minus 4 equals to 0 भन्ने हामीलाई इक्वेसन छ भने अब यसलाई फ्याक्टराइज गर्नुभन्दा अगाडि हामीले के हेर्नु पऱ्यो, यो फर्मुलामा छ कि छैन भनेर हेर्नु पऱ्यो है त। जस्तै अब यो केसमा हाम्रो छ हो, जस्तै एक्स स्क्वायर माइनस 2 स्क्वायरको इक्वल्स टु 0 हो, यो के भयो त ए स्क्वायर माइनस बी स्क्वायरमा गयो हो। यसरी चाहिँ हामीले के गर्यो त x plus 2 x minus 2 equals to 0 हो। यसरी चाहिँ हामीले के गर्यौँ त फ्याक्टराइज गऱ्यौँ नि होइन। भनेपछि फर्स्ट थिङ के ध्यान दिनुपर्ने रहेछ त फर्मुलामा ध्यान दिनुपर्ने रहेछ है त। ल, त्यसपछि हामीले के हेर्नु पर्दो रहेछ केही ग्रेटेस्ट कमन के छ त होइन, कमन हामीले चाहिँ कति चाहिँ कमन लिन मिल्छ हो, हामीले त्यो दिनु हेर्नुपर्छ है त। जस्तै कि 2x square plus 4x minus 8 equals to 0 छ भने हो, अनि चाहिँ अब यसलाई हामीले के गर्न मिल्छ भन्दाखेरि 2 कमन लिन मिल्छ, एक्स स्क्वायर प्लस यहाँबाट 2 कमन आयो भने यहाँबाट 2x बाँकी भयो र यहाँबाट 2 कमन आयो भने के बाँकी भयो त 4 बाँकी भयो इक्वल्स टु 0। भनेपछि x square plus 2x minus 4 equals to 0 भन्नु यसरी चाहिँ हामीले फ्याक्टराइज गर्न सक्छौँ है त। यसरी चाहिँ हामीले कमन लियौँ र अब यसपछि चाहिँ हामीले फ्याक्टराइज गर्न सजिलो भयो भनेर हामीले बुझ्नु पऱ्यो है त। ल, अनि मात्र चाहिँ पहिला फर्मुला र कमनमा हामीले ध्यान दिइसकेपछि मात्र चाहिँ हामीले के गर्न सक्छौँ त फ्याक्टराइजतर्फ हामी अगाडि बढ्न सक्छौँ है त। ल, अब कसरी फ्याक्टराइज गर्ने भनेर हामी एउटा कुनै पनि एक्जाम्पल हेरौँ है त। हामी कुनै पनि एउटा एक्जाम्पल हेरौँ है। ल हेरौँ त, हामी यो एउटा एक्जाम्पल लिगौँ है, x square plus 3x plus 2 equals to 0 है त। अब हामीले पहिला सुरु के हेरौँ त, ल यो फर्मुलामा गएको छैन, गएको छ कि छैन हेरौँ है। भनेपछि यो फर्मुलामा त कुनै पनि एङ्गलले गएको छैन हो। र अर्को हामीले के ध्यान दिनु पर्थ्यो कमन। अब यहाँबाट के कमन आइरहेछ त, केही कमन पनि आएको छैन हो। भनेपछि अब हामीले के गर्न सक्छौँ त फ्याक्टराइज गर्न सक्छौँ है त। फ्याक्टराइज गर्दाखेरि चाहिँ फ्याक्टराइजेसनमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि पहिला सुरु यहाँनिर जुन अगाडि एउटा नम्बर छ नि, अब यो केसमा 1 छ होइन, भनेपछि यो र सबसे पछाडिको नम्बर चाहिँ के गर्छौँ त मल्टिप्लाई गर्छौँ है त। यो के गर्छ त मल्टिप्लाई हो। भनेपछि के आयो त 2 इन्टु 1 इक्वल्स टु के आयो त 2 आयो हो। भनेपछि अब हामीले यो नम्बरलाई ध्यान दिन्छौँ, यो नम्बरलाई है त, यो नम्बरलाई ध्यान दिन्छौँ है त। अब यो केसमा के छ त 3 भन्ने नम्बर आएको छ हो। यो एउटा नम्बरलाई ध्यान दिइसकेपछि हामीले यो वाला साइनलाई ध्यान दिन्छौँ है त। अब यहाँनिर कहिलेकाहीँ प्लस आउँछ, कहिलेकाहीँ माइनस आउँछ, अब त्योभन्दा बाहेक अरू कुनै साइन आउँदैन होइन, कि त प्लस कि त माइनस आउँछ हो। त्यसपछि अब हामीले कसरी थिङ्क गर्नु पऱ्यो भन्दाखेरि चाहिँ यस्तो दुईवटा नम्बर चाहियो हामीलाई, यस्तो दुईवटा नम्बर चाहियो जुन चाहिँ मल्टिप्लाई गर्दाखेरि 2 आओस् र अब यहाँनिर यो साइन किन हेऱ्यो भन्दाखेरि चाहिँ हामीले प्लस कि माइनस थाहा पाउनलाई है त। भनेपछि र प्लस गर्दाखेरि चाहिँ के आओस् त भन्दाखेरि चाहिँ 3 आओस्, यहाँनिर 3 आओस् प्लस गर्दाखेरि है त। यसरी चाहिँ हामीले कमन लिन सक्छौँ ब्रेक गरेर हो, र यसरी चाहिँ हाम्रो फ्याक्टराइजेसनलाई सजिलो हुन्छ है त। सो कसरी थिङ्क गर्ने रहेछ, हामीले कुनै पनि दुईवटा नम्बर चाहियो जुन चाहिँ अब यो केसमा मल्टिप्लाई गर्दाखेरि 2 हुन पऱ्यो र प्लस गर्दाखेरि 3 हुन पऱ्यो भनेर बुझ्नु पऱ्यो, ठिक छ। ल, अब त्यस्तो नम्बर कुन छ भनेर हेरौँ है त हामीलाई। Or x square plus 3x plus 2 equals to 0 हो। भनेपछि के चाहियो अरे मल्टिप्लाई गर्दाखेरि 2 प्लस गर्दाखेरि 3 हो। भनेपछि त्यो त 2 इन्टु 1 हुन्छ हो। 2 इन्टु 1 2 हो र 2 प्लस 1 कति हो त 3 हो। भनेपछि के हो त 2 र 1 नम्बरले चाहिँ सेटिस्फाई गर्यो हो। चाहिँ हामीले के गर्छौँ त यहाँनिर ब्रेक गरिदिन्छौँ है त मिडल टर्मले। प्लस यो थ्री एक्स होइन, थ्री एक्सलाई मैले कसरी लेखिदिन्छु यहाँ टू र वानको मा चाहिँ लेखिदिन्छु, टू वान टू र वानमा चाहिँ एक्सप्रेस गर्छु है त। Two x plus x plus one x हो है, plus two equals to zero or x square plus यो के भयो त two x plus x plus two equals to zero भयो है त। हामीले के गरेको भने प्लसले खोलिदिउँ है, अर एक्स यहाँनिर यहाँबाट हेर्नु त एक्स कमन आयो भने के बाँकी रह्यो त एक्स प्लस टू बाँकी रह्यो हो। यहाँनिर एक्स कमन आइरहेन होइन, भनेपछि एक्स कमन आयो भने एक्स प्लस टू बाँकी रह्यो, प्लस जस्ताको तस्तै। अब यहाँबाट त केही पनि कमन आएन भनेपछि वान कमन आयो, के आयो त x plus two equals to zero, ठिक छ। ल अब हेरौँ त यहाँ पनि एक्स प्लस टू छ, यहाँ पनि के छ त एक्स प्लस टू छ, भनेपछि x plus two x plus two common आयो, एउटा एक्स प्लस टू कमन आयो, यहाँबाट के बाँकी भयो त एक्स र यहाँबाट के बाँकी भयो त प्लस वान इक्वल्स टू के आयो त जिरो है त। अब हामीले के थाहा हुनु पर्यो भन्दाखेरि हाम्रो एउटा जिरो फ्याक्टर प्रपर्टी भन्ने हुन्छ है त, जिरो फ्याक्टर प्रपर्टी भन्ने हुन्छ। अब यो प्रपर्टीले के भन्छ त भन्दाखेरि चाहिँ ए इन्टु बी हुँदाखेरि चाहिँ a into b equals to zero हुँदाखेरि चाहिँ either a equals to zero हो or b equals to zero अथवा बोथ पनि भन्छ है त। Either a equals to zero or b equals to zero or both है त। त्यसो हामीले a into b equals to zero हुँदाखेरि चाहिँ के गर्नु पाउँदो रहेछ त भन्दाखेरि ए इक्वल्स टु जिरो र बी इक्वल्स टु पनि जिरो गर्नु पाउँदो रहेछ है त। यति बुझ्नु पऱ्यो है त हामीले। भनेपछि अब यहाँनिर हेरौँ त यो त a into b equals to जिरोकोमा गइसक्यो, जिरो फ्याक्टर प्रपर्टी लाउन पाएँ मैले हो। भनेपछि के गर्छु त एकचोटि either a equals to zero हो भनेपछि ए भनेको के छ त x plus two equals to zero भनेपछि के आयो त एक्स भनेको माइनस टू आयो होइन। त्यसै गरी अब or b equals to zero, b भनेको के छ त एक्स प्लस वान छ भनेपछि x plus one equals to zero भनेपछि एक्स इक्वल्स टु कति आयो त माइनस वान आयो, ठिक छ नि है। ल यसरी चाहिँ हामीले के गर्छौँ त आन्सर निकाल्छौँ है। ल यो चाहिँ हाम्रो फ्याक्टराइजेसनको एउटा इक्जाम्पल मात्र भयो है त। यसरी चाहिँ हामीले कुनै पनि चाहिँ क्वाड्रेटिक इक्वेसनलाई सल्भ गर्न अथवा सल्भ गर्न फ्याक्टराइज गर्न सक्छौँ, फ्याक्टराइज गरेर सल्भ गर्न सक्छौँ है त। ल हामीले कसरी थिङ्क गर्नु पर्दो रहेछ भन्दाखेरि यो र यो नम्बर चाहिँ मल्टिप्लाई गर्ने हो र जति त्यसको मल्टिप्लाई आउँछ यहाँनिर टू आयो होइन, भनेपछि हामीलाई यो साइन पनि ख्याल गर्नु पऱ्यो र बिचमा के नम्बर लिएर आउनु छ त्यो पनि ख्याल गर्नु पऱ्यो, अनि मात्र हामी के गर्छौँ त फ्याक्टराइज गर्न सक्छौँ है त। ल अब हामी नेक्स्ट क्वेसन गरौँ। ल अब फर्स्ट नम्बरको क्वेसनले के भन्छ भन्दाखेरि x square minus nine equals to zero है त। ल हियर के छ त x square minus nine equals to zero हो। ल अब हेरौँ त फर्स्ट थिङ के ध्यान दिनु पऱ्यो अरे फर्मुलामा छ कि छैन भनेर ध्यान दिनु पऱ्यो। अर्को के दिनु पऱ्यो त कमन दिनु पऱ्यो, अनि मात्र हामीले फ्याक्टराइज गर्नु पर्छ होइन। पहिला फर्मुला त्यसपछि कमन है त। अब यो फर्मुलामा छ त भन्दाखेरि अभियसली छ है त। एक्स स्क्वायर माइनस नाइन भनेको के हो त थ्रीको स्क्वायर हो इक्वल्स टु जिरो हो। अर अब यसलाई के भन्छ a square minus b square है त। अब हामीलाई फर्मुला थाहा हुनुपर्छ, a square minus b square भनेको के हो त a plus b a minus b हो है त। ल भनेपछि एक्स अनि ए प्लस बी भनेको प्लस थ्री र ए माइनस बी भनेको त x minus three equals to zero आयो हो। अब यहाँ पनि a into b equals to zero जस्तो कुरा भयो भनेपछि अब मैले के लाउनु पाएँ त जिरो फ्याक्टर प्रपर्टी लाउनु पाएँ हो। भनेपछि के लगाएको छु त अब either x plus three equals to zero भनेपछि के आयो त एक्स इक्वल्स टु माइनस थ्री हो। अर्को के छ त or x minus three equals to zero भनेपछि एक्स इक्वल्स टु थ्री। अब यसलाई मैले अल्टरनेटिभली नि गर्न सक्छु हो, यसलाई अर्को तरिकाले नि गर्न सक्छु। अल्टरनेटिभली अब हामीले डाइरेक्ट तरिकाले नि गर्न मिल्छ है अब यो केसमा चाहिँ है त। Alternatively x square minus nine equals to zero छ हो, भनेपछि अर एक्स स्क्वायर माइनस नाइन उता जाँदा के भयो त प्लस नाइन भयो हो। अर एक्स स्क्वायर इक्वल्स टु के भयो त यो प्लस माइनस थ्रीको के हो त यो होल स्क्वायर हो अनि होइन। यो के को स्क्वायर हो त नाइन भनेको प्लस माइनस थ्रीको होल स्क्वायर हो। त्यही भएर अब के भयो त स्क्वायर स्क्वायर क्यान्सल भयो, एक्स इक्वल्स टु के भयो त प्लस माइनस थ्री हो। अब प्लस माइनसले के इम्प्लाइज गर्छ भन्दाखेरि चाहिँ एक्स इक्वल्स टु थ्री पनि हो र एक्स इक्वल्स टु के हो त माइनस थ्री पनि हो भनेर बुझ्नु पऱ्यो है त। ल यसरी पनि गर्न सक्छौँ है हामीले चाहिँ, तर फ्याक्टराइजेसन मेथडले गर्ने हो भने चाहिँ यो वाला मेथडले हामीले गर्छौँ है। ल अब हामी नेक्स्ट क्वेसन जाउँ। अब सेकेन्ड नम्बरको क्वेसनले के भन्छ nine x square minus 15 x plus four equals to zero भन्छ हो। हियर अर लेख्नुपर्छ यही क्वेसनमा nine x square minus 15x plus 4 equals to 0 हो। भनेपछि अब यो रे मैले गरौँ 9 इन्टु 4 गरौँ हो। 9 4 जा कति हो त 36 हो नि त। 9 इन्टु 4 इक्वल्स टु कति हो त 36 हो। बिचमा के छ त 15 छ हो। अनि अर्को यो के छ त साइन प्लसमा छ हो। भनेपछि अब के सोच्नु पऱ्यो भन्दाखेरि चाहिँ यस्तो दुईवटा नम्बर चाहियो, यस्तो दुईवटा नम्बर चाहियो जुन चाहिँ मल्टिप्लाई गर्दाखेरि 36 आओस् र प्लस गर्दाखेरि के आओस् त 15 आओस् भन्नु है त। प्लस गर्दाखेरि के आओस् त 15 आओस् भन्नु है। ल भनेपछि अब त्यस्तो नम्बर कुन छ त भन्दाखेरि चाहिँ हाम्रो 12 इन्टु 3 भनेको कति हो त 12 3 जा 36 हो र 12 प्लस 3 इक्वल्स टु के हो त 15 हो। भनेपछि अब 12 र 3ले चाहिँ के गर्यो त सेटिस्फाई गर्यो। भनेपछि यस्तो दुईवटा नम्बर कुन रहेछ, दुईवटा नम्बर भन्दाखेरि चाहिँ 12 र 3 रहेछ है त। यसरी चाहिँ अब हामीले यहाँ काम गर्न पायौँ है त। अर हेर त 9x square minus 15x अब म के लेख्छु त मैले 12x plus 3x लेख्छु प्लस 4 इक्वल्स टु 0 है त। अब अर 9x square माइनसले खोलौँ हामी, माइनसले खोल्दाखेरि माइनस 12x हो र यो माइनस प्लस के हुन्छ त माइनसै हुन्छ, 3x जस्ताको तस्तै प्लस 4 इक्वल्स टु 0 है त। हामीले यहाँ अगाडि पनि माइनस हुँदाखेरि एकदमै ध्यान दिनुपर्छ, ख्याल गर्नुपर्छ है त। अर अब यहाँबाट के कमन आइरहेछ हेरौँ त, यहाँबाट 3x common आइरहेछ हो। ग्रेटेस्ट कमनै के छ त 3x छ। भनेपछि यहाँ के बाँकी भयो त 3x बाँकी भयो, माइनस यहाँबाट के बाँकी भयो त 4 बाँकी भयो, माइनस अब यहाँ त माइनस यहाँबाट त के कमन छैन भनेपछि 1 हो, माइनस 1 कमन लियो भने यहाँ के बाँकी हुन्छ त 3x minus अगाडि कमन लिइसक्यो भने चाहिँ प्लस के हुन्छ त माइनस हुन्छ, 4 इक्वल्स टु 0 है त। अर अब यो 3x minus 4 3x minus 4 दुवैमा कमन छ भनेपछि यसलाई कमन लिइदिउँ हो। के के बाँकी रह्यो त 3x minus 1 equals to 0 भयो है त। अब हामीले के गर्न पाउँछौँ either 3x minus 4 equals to 0 हो, त्यो भए के हो त 3x equals to 4 हुन्छ र x equals to के आयो त 4/3 आउँछ हो। अब हामीले के गर्न सक्छौँ त or 3x minus 1 equals to 0 भनेपछि or 3x equals to 1 x equals to के आयो त 1/3 आयो होइन त। यसरी चाहिँ हामीले यसलाई फ्याक्टोराइजेसन मेथडबाट सल्भ गर्न सक्छौँ है त। हाम्रो मेन भनेको के हो त भन्दाखेरि यो वाला प्रोसेस हो है। यो दुईवटा नम्बर के के हो त भनेर पत्ता लगाउनु चाहिँ हाम्रो के हो त मेन प्रोसेस चाहिँ त्यही है त। अब त्यसको लागि हामीले सबै चाहिँ के केले मल्टिप्लाई हुन्छ सबै चाहिँ हामीलाई थाहा पाउनु पऱ्यो है त। यहाँनिर 12 3 जा 36 भनेर जसरी मैले थाहा पाएँ है, त्यसरी नै सबै केसमा चाहिँ हामीले आफै थाहा पाउनुपर्छ अनि मात्र हामीले सल्भ गर्न सक्छौँ है त। ल अब हामी नेक्स्ट क्वेसन जाउँ। ल अब 3 नम्बरको क्वेसनले के भन्छ 2x square minus 3x plus 1 equals to 0 भन्छ हो। अर एक्चुअली क्वेसन कपी गरेर 2x square minus 3x plus 1 equals to 0 है। भनेपछि अब यो र यो त मल्टिप्लाई गर्नु पऱ्यो, यो भनेको कति हुन्छ 2 1 जा 2 भएन, भनेपछि 2 1 जा कति भयो त 2 भयो हो। ल अब हामी यहाँ हेरौँ त यहाँ के छ त 3 छ र के छ त यहाँ प्लस छ हो। भनेपछि यस्तो दुईवटा नम्बर चाहियो जुन चाहिँ मल्टिप्लाई गर्दाखेरि के आओस् त 2 नै आओस् र प्लस गर्दाखेरि के आओस् त 3 आओस् हो। भनेपछि अब हामीलाई यो नम्बर अलरेडी थाहा, त्यो के हो त 2 र 1 हो। किन भन्दा यो दुईवटा मल्टिप्लाई गर्दाखेरि के आउँछ त 2 नै आउँछ र प्लस गर्दाखेरि के आउँछ त 3 आउँछ है त। यसरी सोच्नु पऱ्यो है हामीले। अर अब 2x square जस्ताको जस्तै माइनस जस्ताको जस्तै हो, 3को सट्टा के लेख्छु त मैले 2x plus 1x plus 1 equals to 0 or 2x square minus minus खोलौँ, माइनस खोल्दा minus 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 plus minus 2x र यहाँ पनि minus plus minus x plus 1 equals to 0 जस्ताको जस्तै हो। अर अब यहाँनिर हेरौँ त यहाँबाट के कमन आइरह त 2 कमन आइरह र अर्को x पनि कमन आइरह, भनेपछि x minus यहाँ के बाँकी भयो त 1 बाँकी भयो हो, माइनस यहाँनिर 1 कमन लियो भने यहाँनिर के बाँकी हुन्छ त अब x यो प्लस थियो भने अब के हुन्छ त माइनस 1 भयो इक्वल्स टु 0 हो। अब यहाँ पनि x minus 1 यहाँ पनि x minus 1 common छ हो, भनेपछि के आयो त x minus 1 र 2x minus 1 equals to 0 भयो हो। अब के गर्न सक्छौँ त हामीले भन्दाखेरि either x minus 1 equals to 0 भनेपछि के आयो त x भनेको 1 आयो, अर अब यो गरौँ हो, ए गऱ्यौँ हामीले, अब ए इक्वल्स टु 0 गऱ्यो, अब बी इक्वल्स टु 0 गरौँ, बी भनेको के छ त 2x minus 1 equals to 0 or 2x equals to 1 x equals to के त 1/2 है त।
यसरी चाहिँ हामीले सल्भ गर्छौँ है। ल सो मेन भनेको के हो त, हामीले साइड नोट है त। हामीले के काम गर्छौँ, हामीले साइडमा यसरी के गर्छौँ होइन, अनि मात्र चाहिँ थाहा हुन्छ हामीलाई है। ल यसरी चाहिँ हामीले फ्याक्टराइजेसन मेथड युज गरेर प्रब्लम सल्भ गर्छौँ क्वाड्रेटिकको है। ल अब हामी नेक्स्ट क्वेसन जाउँ। ल नेक्स्ट क्वेसनले के भन्छ, 2x square plus 21 equals to 17x भने हो। भनेपछि पहिला सुरु त हामी के गरौँ त भन्दाखेरि चाहिँ 2x square यो 17x यता छ भने चाहिँ अब हामी अरू एक्सहरूसँगै लिएर है त, भने चाहिँ प्लस छ यता आउँदाखेरि minus 70x plus 21 equals to 0 भयो हो। फेरि अब हेरौँ त कमन छ छैन, फर्मुलामा छ छैन, दुइटा के त मल्टिप्लाई गरौँ 21 इन्टु 2 होइन त, भनेपछि 21 इन्टु 2 कति हुन्छ त भन्दाखेरि 42 हुन्छ हो। भनेपछि अब हामीले के ध्यान दिनु पऱ्यो भन्दाखेरि यो नम्बरलाई के ध्यान दिनु पऱ्यो which is 17 right, अनि यो के हो त यो साइन ध्यान दिनु पऱ्यो which is plus होइन त। भनेपछि अब हामीले कसरी सोच्नु पऱ्यो भन्दाखेरि यस्तो दुईवटा नम्बर चाहियो हामीलाई जुन चाहिँ मल्टिप्लाई गर्दाखेरि के चाहियो त, के हुनु पऱ्यो 42 हुनु पऱ्यो, र प्लस गर्दाखेरि के चाहियो त हामीलाई 17 चाहियो भनेर चाहिँ हामीले बुझ्नु पऱ्यो है त। ल अब हामीले यसको डिफ्रेन्ट डिफ्रेन्ट नम्बर्सहरूलाई मल्टिप्लाई गऱ्यो भने आउन सक्छ 42 है, तर सुइटेबल चाहिँ मैले के पाएँ 14 र 3, 14 इन्टु 3 गर्दाखेरि 42 हुन्छ र 14 प्लस 3 गर्दाखेरि के हुन्छ त 17 हुन्छ। भनेपछि मेरो दुवै चाहिँ कन्डिसन सेटिस्फाई मिट भयो होइन, त्यही भएर चाहिँ के हो त 14 र 3 रहेछ त्यो नम्बरहरू भनेर मैले बुझेँ है त। ल भनेपछि अर 2x square जस्ताको तस्तै माइनस हो यहाँनिर 14x 17x थियो 14x plus 3x plus 21 equals to 0 छ हो, or 2x square minus minus लेखौँ minus 14x minus plus minus 3x plus 21 equals to 0 भयो हो। ल अब अर अब यताबाट के कमन आइरहेछ, 2 कमन आइरहेछ हो, भनेपछि 2 कमन लिऊ र x पनि कमन आइरहेछ, x पनि कमन लिऊ, x minus यहाँबाट के बाँकी भयो त 7 बाँकी भयो, माइनस यहाँबाट पनि हेऱ्यौँ त यहाँबाट के कमन आइरह 3 कमन आइरह, बाँकी के रह्यो त x अब प्लस थियो, अब माइनस यहाँ कमन लिँदाखेरि प्लस यहाँ माइनस हुने भयो, यता 7 छ इक्वल्स टु 0 है त। भनेपछि हामीसँग x minus 7 र x minus 7 common छ, चाहिँ x minus 7 common लिइदियो र बाँकी के छ त यहाँनिर 2x छ माइनस के छ त 3 इक्वल्स टु 0 छ है त। अब फेरि हामीले के गर्न पाउँछौँ भन्दाखेरि आइदर र अर गर्न पाउँछौँ। Either x minus 7 equals to 0 भनेपछि के आयो त x equals to 7 आयो हो, र or 2x minus 3 equals to 0 हो, or 2x equals to 3 भयो भनेको यो भनेको त x equals to 3 by 2 भयो है त। यसरी चाहिँ हामीले x को भ्यालु निकाल्यौँ है त। अब हजुरहरूले नोटिस गरिसक्नुभयो होला है, हाम्रो जहिले पनि x को भ्यालु कतिवटा आएको छ त दुईवटा आएको छ, चाहे यहाँ होस् चाहे यहाँ होस् होइन, यहाँ पनि कतिवटा आएको छ दुईवटा आएको छ हो। र योभन्दा प्रिभियसमा पनि चाहिँ हाम्रो x को भ्यालु कतिवटा आएको छ त यहाँ तलनिर यहाँ दुईवटा आएको छ, 4/3 र 1/3 है। भनेपछि x को भ्यालु जहिले पनि कतिवटा हुँदो रहेछ त भन्दाखेरि दुईवटा हुँदो रहेछ भनेर बुझ्न पर्यो हामीले। किन भन्दाखेरि यो क्वाड्रेटिक इक्वेसन हो, क्वाड्रेटिक इक्वेसनको रुट्स कतिवटा हुन्छ त दुईवटा हुन्छ है त। ल अब हामी नेक्स्ट क्वेसन गरौँ। 5 नम्बरको क्वेसनले अब यो अलिकति डिफ्रेन्ट खालको क्वेसन छ है, x plus 2 by x plus 3 equals to 2x minus 3 by 3x minus 7 छ हो। ल भनेपछि अब यो क्वेसन गर्नुभन्दा अगाडि होइन एकचोटि क्वेसन कपी गरौँ, x plus 2 by x plus 3 equals to 2x minus 3 by 3x minus 7 हो। भनेपछि ल यो क्वेसन गर्नुभन्दा अगाडि हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि कुनै पनि दुईवटा चाहिँ एक्सप्रेसनलाई कसरी मल्टिप्लाई गर्ने होइन। जस्तै यहाँनिर ए प्लस बी र सी प्लस डीलाई मैले मल्टिप्लाई गर्नु पऱ्यो हो। भनेपछि हामीले के गर्छौँ भन्दाखेरि एकचोटि एले सीलाई एले डीलाई गर्छौँ हो, अर्कोचोटि गर्छौँ त बीले सीलाई र बीले डीलाई मल्टिप्लाई गर्छौँ है त। भन्न चाहिँ ए इन्टु सी के हुन्छ त एसी हो, यहाँनिर के छ त प्लस त प्लस प्लस प्लसै भयो हो, भनेपछि ए इन्टु डी एडी हो। यहाँ फेरि हेर्नु त अब यहाँनिर बीको पालि आयो, ए को पालि सक्यो, बीको पालि आयो, बी प्लस बी इन्टु यहाँनिर प्लसै छ, plus B into plus C कति हुन्छ त plus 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 B into C BC हो। र यहाँनिर के छ त फेरि बीले सी पछि बीले डीलाई गर्नु पऱ्यो हो, भनेपछि बी इन्टु डी भनेको त बिडी भयो र प्लस प्लस प्लसै भयो है त। यसरी चाहिँ हामीले के गर्छ त मल्टिप्लाई गर्छौँ कुनै पनि दुईवटा एक्सप्रेसनलाई है त। जस्तै हामीलाई के थाहा छ त ए प्लस बीको होल स्क्वायरको फर्मुला थाहा छ नि है, के हो त त्यो A square plus 2ab plus b square हो कि होइन? हो नि होइन? यो कसरी आयो भन्दाखेरि यसरी नै मल्टिप्लाई गरेर है त। हेरौँ त, यसलाई मल्टिप्लाई गरेर ए प्लस बीको स्क्वायर भने a plus b into a plus b हो होइन? जस्ट लाइक चाहिँ हाम्रो यहाँनिर त टूको स्क्वायर भनेको के हो? टू इन्टु टू हो, त्यो भने फोर थियो नि होइन? थ्रीको स्क्वायर भने थ्री इन्टु थ्री, त्यो भने कति त नाइन होइन? सिमिलरली ए प्लस बीको होल स्क्वायर भनेको के हुन्छ त? A plus b into a plus b हुन्छ हो। यसलाई चाहिँ मल्टिप्लाई गरेर हेरौँ त, एले एलाई एकचोटि, बीलाई एकचोटि, बीले पनि एलाई एकचोटि, बीलाई एकचोटि है त। भनेपछि ए इन्टु ए के हुन्छ त? ए स्क्वायर हुन्छ र यहाँ प्लस छ, यहाँ पनि प्लसै छ हो। भनेपछि a plus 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 a into b ab plus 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 b into a कति हुन्छ त? एबी नै हुन्छ र प्लस प्लस प्लसै भयो, बी इन्टु बी कति भयो त? बी स्क्वायर भयो। भनेपछि अब यहाँ के त a square plus ab plus ab कति हुन्छ त? Two ab plus b square है त। यसरी चाहिँ हाम्रो यो फर्मुला खासमा यसरी आयो है त। नभए हामीले चाहिँ दुईवटा एक्सप्रेसनलाई कसरी मल्टिप्लाई गर्दो रहेछ भन्दाखेरि चाहिँ यो एउटाले दुइटैलाई पहिला सुरु, फेरि अर्कोले दुइटैलाई है त। र अब हाम्रो प्लस आएको केसमा त केही पनि तनाव भएन, माइनस आएको बेला चाहिँ हामीले अलिकति चाहिँ केयरफुल्ली चाहिँ मल्टिप्लाई गर्नुपर्छ है त। जस्तै अब हेरौँ त, यो डिभिजनको फर्ममा छ हो, भनेपछि यो यता मल्टिप्लाई, यो यता मल्टिप्लाई भनेपछि क्रस मल्टिप्लाई गरौँ है त। भनेपछि एक्स प्लस टू कति आयो त? Three x minus seven equals to two x minus three र एक्स प्लस थ्री है त। यो यता गयो, यो यता गयो हो, यो यता गयो, यता गयो होइन। ल अब अर मल्टिप्लाई गरौँ त, x into three x three x square, x into minus seven, x into minus seven कति हुन्छ त? माइनस सेभेन एक्स हुन्छ हो। टू इन्टु थ्री एक्स कति हुन्छ त? प्लस थ्री टू जा सिक्स एक्स हो र टू इन्टु माइनस सेभेन कति हुन्छ त? माइनस फोर्टिन इक्वल्स टू है त। हेर त अब फेरि यहाँ पनि गरौँ, टू एक्स इन्टु एक्स कति हुन्छ त? Two x square, two x into three कति हुन्छ त? Two x into plus three भनौँ न त होइन, भनेपछि प्लसै भयो। Two x into plus three कति हुन्छ त? सिक्स एक्स हुन्छ हो। ल अब टू एक्सको पालो सक्यो, माइनस थ्रीमा जाउँ, माइनस छ है त। अब यहाँनिर साइन ध्यान दिउँ है त, माइनस थ्री छ, माइनस थ्री इन्टु एक्स भनेको माइनस थ्री एक्स भयो र minus three into plus three भनेको के हो त? Minus plus minus three three जा नाइन भयो है त। यसरी चाहिँ हामीले हेर्दा त मल्टिप्लाई गर्छौँ है, मल्टिप्लाई गर्न चाहिँ सिक्नुपर्छ है हामीले आफैलाई। अब के गरौँ भन्दाखेरि चाहिँ यिनीहरू छुट्टा छुट्टै साइडमा छ, सबै भेरिएबल र कन्सट्यान्टलाई एउटै साइडमा लगाउँ है त। भनेपछि थ्री एक्स स्क्वायर छ हो, minus seven x plus six x minus 14 छ हो, सबैलाई यो साइडमा लगाउँ। भनेपछि minus two x square minus six x plus three x plus nine equals to के भयो त? जिरो। त सकेसम्म हामीले यो साइडमा जिरो राख्न कोसिस गर्छौँ है। अर अब हेर त, three x minus three x square minus two x square कति हुन्छ त? एक्स स्क्वायर मात्र हुन्छ हो। यो सिक्स एक्स र यो सिक्स एक्स त प्लस माइनसमा छ भनेपछि प्लस र माइनस क्यान्सल भयो हो। र हेरौँ त, minus seven x plus three x कति हुन्छ त भन्दाखेरि माइनस फोर एक्स हुन्छ हो। र माइनस फोर्टिन प्लस नाइन कति हुन्छ त? माइनस फाइभ हो। ल इक्वल्स टु जिरो। अर अब हेर त, अब बल्ल चाहिँ हाम्रो के गयो त? हाम्रो फ्याक्टराइज गर्न मिल्ने फर्ममा गयो है त। बल्ल चाहिँ हाम्रो क्वाड्रेटिक इक्वेसनमा गयो नि होइन। अब यहाँबाट चाहिँ हामीले के गर्छौँ त? सिम्पली फ्याक्टराइज गर्न सक्छौँ है त। ल फ्याक्टराइज गरेर हेरौँ नेक्स्ट पेजमा के थियो त हाम्रो इक्वेसन भन्दाखेरि or x square minus four x minus five equals to zero थियो है त। अच्छा फेरि हेरौँ त, यहाँनिर अगाडि त वान छ, वान इन्टु फाइभ गर्दाखेरि के आउँछ त? फाइभ इन्टु वान इक्वल्स टु कति आउँछ त? फाइभ आउँछ होइन। ल अब यति थाहा भएपछि हामीले के हेर्नु पऱ्यो? यो बिचको नम्बर हेर्नु पऱ्यो र यो साइन हेर्नु पऱ्यो नि त। ल अब हेरौँ त, यो बिचको नम्बर के छ? फोर छ र साइन के छ त? माइनस होइन। भनेपछि अब मलाई यस्तो दुईवटा नम्बर चाहियो जुन चाहिँ मल्टिप्लाई गर्दाखेरि चाहिँ फाइभ हुन पऱ्यो हो। र अब यो केसमा के छ? माइनस छ नि होइन। भनेपछि अब माइनसमा माइनस फोकस हुनु पऱ्यो, माइनस माइनस गर्दा चाहिँ के आउनु पऱ्यो त? फोर आउनु पऱ्यो। मल्टिप्लाई गर्दाखेरि फाइभ, माइनस गर्दाखेरि फोर आउनु पऱ्यो होइन त। भनेपछि अब त्यस्तो नम्बर कुन कुन छ त भनेर हामीलाई थाहा छँदैछ हो। त्यो नम्बर कुन हो त? फाइभ वान जा फाइभै हो भनेपछि किनकि फाइभ इन्टु वान कति हुन्छ त? फाइभ हुन्छ र फाइभ माइनस वान कति हुन्छ त? फोर हुन्छ है त। त्यही भएर हाम्रो दुईवटा नम्बर के के रहेछ त? फाइभ रहेछ र वान रहेछ है त। अर ल उसो भए एक्स स्क्वायरको एक्स स्क्वायरै लेख्यौँ, माइनस फाइभ एक्स माइनस के हो त? एक्स वान एक्स होइन त, किनकि अब यो माइनस छ त्यही भएर हामीले माइनसै राख्यो होइन। Minus five equals to zero or x square minus five x माइनसले खोल्दाखेरि minus minus plus x minus five equals to zero or x common लियो भने x minus five प्लस 1 कमन लियो भने के आयो त x minus 5 equals to 0 हो। यहाँबाट एक्स कमन आयो, यहाँबाट केही नि कमन थिएन, 1 कमन लिएँ मैले हो। यहाँ के छ त एक्स माइनस 5 र एक्स माइनस 5 छ, भनेपछि एक्स माइनस 5 कमन आयो भने के बाँकी रहन्छ त यहाँबाट एक्स यहाँबाट 1 हो, भनेपछि x plus 1 equals to 0 हो। बल्ल हामीले के भन्दा a into b equals to 0 भयो होइन। भनेपछि अब के गरौँ त आइदर ए र बी होइन, भनेपछि either a equals to 0 भने x minus 5 equals to 0, त्यो भनेको त एक्स इक्वल्स टु 5 हो र or b equals to 0 भनेको x plus 1 equals to 0, त्यो भने एक्स इक्वल्स टु के त माइनस 1 हो है त। यसरी चाहिँ हामीले एक्सको भ्यालुज निकाल्यो। अब यहाँ पनि हेर्न सक्छ हामीले एक्सको भ्यालु कतिवटा आयो त दुईवटा आएको छ है त। ल यसरी हामीले यो अलिकति छुट्टै खाले क्वेसन थियो है। पहिला सुरु हामीले के गर्यौँ त भन्दाखेरि चाहिँ क्रस मल्टिप्लाई गरेर इक्वेसनको फर्ममा निकाल्न खोज्यौँ हो। यहाँनिर गएर इक्वेसनको फर्ममा आयो र यहाँबाट चाहिँ बल्ल हामीले के लाग्यो त फ्याक्टराइज गर्न सक्यौँ हामीले यहाँबाट है त। फ्याक्टराइजेसन मेथड यहाँबाट लाग्यो है त। ल यसरी चाहिँ हामीले अनि के निकाल्यो त आन्सर्स निकाल्यो। ल अब हामी नेक्स्ट क्वेसन जाउँ। अब हामी 6 नम्बरको क्वेसन गरौँ है। ल हेरौँ त 6 नम्बरको अलिकति अझै डिफ्रेन्ट छ। 1 by x minus 1 x minus 2 plus 1 by x minus 2 x minus 3 equals to के छ त 2 बाई 3 छ हो। ल एकचोटि क्वेसन कपी गरौँ। 1 बाई के छ त x minus 1 x minus 2 plus 1 by के छ त x minus 2 x minus 3 equals to के छ त 2 बाई 3 है त। और ल अब हामी के गर्न सक्छौँ भन्दाखेरि चाहिँ यसमा हामीले एलसिएम लिन सक्छौँ होइन त। भनेपछि ल सिम्पली हामी एलसिएम लियौँ त। ल होल डिभाइडेड बाई एलसिएम लिँदाखेरि के भयो त एक्स, ल यो एक्स माइनस 2 र यो एक्स माइनस 2 त सेम छ नि होइन, कमन छ नि होइन। भनेपछि यस्तो कमन भएको एक्सप्रेसनलाई चाहिँ हामीले एकचोटि मात्र लेख्दा पनि हुन्छ है त। होइन एक्स माइनस 2 एकचोटि लेख्यो भने है। ल एक्स माइनस 2 र एक्स माइनस 2 कमन थियो, त्यही भएर एउटा लेखेँ होइन मैले। र एक्स माइनस 1 त एउटा मात्र छ, एक्स माइनस 1 र एक्स माइनस 3 है त। ल अब यहाँ हेरौँ त एक्स माइनस 1 र एक्स माइनस 2 छ, यहाँ के छैन भन्दाखेरि यो एक्स माइनस 3 छैन नि होइन। भनेपछि यहाँ के लेख्यो त एक्स माइनस 3 लेख्नु, प्लस जस्ताको तस्तै होइन त। यहाँनिर के के छ एक्स माइनस 2 र एक्स माइनस 3 छ, के छैन भन्दाखेरि एक्स माइनस 1 छैन, भनेपछि के त एक्स माइनस 1 छैन, इक्वल्स टु के त 2 बाई 3 रह्यो हो। ल अर अब हेर त यहाँनिर एक्स प्लस एक्स कति हुन्छ त 2x हुन्छ, minus 3 minus 1 minus 4 हुन्छ, होल डिभाइडेड के छ त x minus 2 x minus 1 र एक्स माइनस 3 इक्वल्स टु कति छ त 2 बाई 3 छ हो। ल अब यहाँनिर यस्तो साइड आएर त अर यहाँ माथिबाट के कमन आइरह भन्दाखेरि 2 कमन आइरह, 2 एक्स माइनस 2 हो होइन, होल डिभाइडेड के छ त x minus 2 x minus 1 र एक्स माइनस 3 छ होइन, इक्वल्स टु कति भयो त 2 बाई 3 भयो हो। ल अब हामीले क्यान्सल गर्न पाउँछौँ कि पाउँदैन यो एक्स माइनस 2 र एक्स माइनस 2लाई पाइन्छ नि होइन, मल्टिप्लाईमा छ हो। भनेपछि र अर्को हामीले के क्यान्सल गर्न पाउँछौँ भन्दाखेरि यो 2 र यो 2 पनि क्यान्सल गर्न पाउँछौँ हो, किनकि 2 1 जा 2 र माथि माथिको चाहिँ हामीले गर्न पाउँछौँ त क्यान्सल गर्न पाउँछौँ है। र अर ल यहाँनिर के बाँकी भयो त 1 बाँकी भयो, डिभाइडेड के छ त x minus 1 x minus 3 बाँकी छ हो, इक्वल्स टु कति भयो त 1 बाई 3 भयो हो। अब के गरौँ त हामी क्रस मल्टिप्लाई गरौँ, क्रस मल्टिप्लाई गर्दाखेरि 3 इक्वल्स टु के भयो त यहाँनिर x minus 1 x minus 3 हो। ल हेरौँ त 3 इक्वल्स टु के छ त एक्स इन्टु एक्स कति हुन्छ त x into x x square, x into minus 3 minus छ भने चाहिँ minus 3 x minus 1 into x minus x र minus 1 into minus 3 minus minus plus भइहाल्यो भने चाहिँ प्लस 3 3 भन्दा 3 होइन त। ल अर अब सबैले एउटै ठाउँमा लिएर x square minus 3 x minus x plus 3, यो 3 यता जाँदाखेरि माइनस 3 इक्वल्स टु 0 भयो होइन। भनेपछि के भयो त 3 र 3 क्यान्सल भयो, अर के बाँकी भयो त x square minus 4 x equals to 0 बाँकी होइन, minus 3 x minus x minus 4 x बाँकी भयो होइन। अर अब हामीसँग के रिमेनिङ भयो त यहाँबाट के कमन आउँछ एक्स र एक्स मात्र कमन आउँछ भनेपछि के बाँकी भयो त x minus 4 equals to 0 हो। ल अब भनेपछि अब हामी नेक्स्ट पेज जाउँ है त, हामी यहाँसम्म याद गरौँ है। एक्स एक्स माइनस 4 के छ त x x minus 4 equals to 0 हो। भनेपछि अब यो के छ त यो ए हो, यो के हो त बी हो। भनेपछि a into b equals to 0 छ कि छैन? छ हो। भनेपछि के गरौँ त आइदर र हामीले के गर्नु भयो त अर गर्नु भयो। आइदर के हो त एक्स इक्वल्स टु 0 हो भनेपछि के त एक्सको भ्यालु के त 0 रहेछ, अर के भयो त x minus 4 equals to 0 भनेपछि के त एक्स इक्वल्स टु 4 आयो होइन। भनेपछि यसरी चाहिँ हामीले काम गर्न सक्छौँ है त। ल के त एक्स भ्यालु कि त 0 कि त 4 आएछ है त। ल अब आजको लागि यति नै गरौँ हामी है। यो चाहिँ हामीले डिफ्रेन्ट डिफ्रेन्ट प्याटर्नको डिफ्रेन्ट डिफ्रेन्ट टाइप्सको चाहिँ क्वेसनहरू गऱ्यौँ होइन। र आजको लागि यति नै। Thank you.